जय मसीह। क्रिसमसमा धेरै गिफ्टहरू पनि आदान प्रदान गऱ्यौँ, गिफ्टहरू पनि लियौँ होइन। यूहन्ना 3:16 पद पढिदिनुहोस् त।
यूहन्ना 3:16मा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एउटै मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, पुत्र दिनुभयो, नाश नहोस्। आमेन। है त, परमेश्वरले यस्तो प्रेम गर्नुभयो संसारलाई। आज तपाईँलाई, मलाई, म पापी थिएँ, तपाईँ पापी हुनुहुन्थ्यो। हाम्रो स्वभावले पापी भएको होइन, किनकि हामी पापी भएको कारणले हाम्रो स्वभाव चाहिँ पापमा परिणत भएको है। हामी चाहिँ भित्रैदेखि, हामी चाहिँ जन्मै जातै नै हामी पापमा जन्मेको कारणले गर्दाखेरि हामीलाई पापको लागि हामीलाई स्कुल खुल्नु परेन। पापको गर्नको लागि अहिलेसम्म स्कुल छ? छैन, होइन? हामीलाई अरूलाई सराप्नुलाई, अरूलाई गाली गर्नुलाई, अरूलाई होच्याउनुलाई, अरूलाई डोमिनेट गर्नुलाई, नराम्रो शब्दहरू बोल्नुलाई। हेर्नुहोस्, यहाँको साउदीको भाषा कतिजनालाई थाहा छैन, तर नराम्रो नेगेटिभ भाषा सबैलाई थाहा छ, एकदम छिटो थाहा हुन्छ। त्यो भएर यो किन भयो त भन्दाखेरि चाहिँ पापको भित्र चाहिँ हामी चाहिँ पापमा जन्मेको कारणले, पापमै स्वभावमा जन्मेको कारणले गर्दाखेरि चाहिँ यो भित्रको जे छ त्यही नै बाहिर प्रकट हुने हो। त्यही पापबाट मुक्त गराउनको लागि चाहिँ परमेश्वरले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पृथ्वीको सृष्टि हुँदैखेरि नै त्यति बेला नै उहाँले मानिसले पाप गरेको कारणले गर्दाखेरि, मानिसले चाहिँ परमेश्वरको विरुद्धमा गए पछाडि, परमेश्वरको इच्छा विरुद्ध गए पछाडि चाहिँ पाप गरी पठाए पछाडि चाहिँ त्यही बेलादेखि चाहिँ के गरेको छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ। अनि 2000 वर्ष अगाडि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट यस संसारमा आइकन तपाईँ र मेरो लागि चाहिँ यस संसारमा आएर उद्धारको लागि चाहिँ उहाँले रगत बगाएर तपाईँ र मेरो पाप अधर्मको निम्ति उहाँ क्रुसमा टाँगेर अनि उहाँ चाहिँ हाम्रो पापको निम्ति हामी मर्नुपर्ने ठाउँमा उहाँ मरेर 3 दिनसम्म च्यानभित्र रहेर त्यसपछि च्यानबाट चाहिँ फेरि उहाँ बौरी उठेर यानि कि पुनरुत्थान भएर उहाँ चाहिँ स्वर्ग जानुभएको छ फेरि लिन आउनुको लागि। आमेन। आज जसरी चाहिँ यहाँ बताए के भन्यो हामीलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि, हेर्नुहोस् है त, संसारलाई चाहिँ परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् है त, पुत्र दिनुभयो भनेको अर्थ चाहिँ के हो भने उपहार दिनुभयो। मैले तपाईँलाई प्रेम गरेँ, अब मैले तपाईँलाई जसरी हाम्रो मर्कुस दाजुले होइन, अब उहाँले प्रेम गर्नुभयो होइन, अब यो धेरै मेहनत गरेर धेरै मलाई धेरै कुराहरूमा सिकाउनु भयो, अगाडि बढाउनु भयो। जुन प्रेम उहाँले गर्नुभयो मलाई, त्यो प्रेम गरेर उहाँले के दिनुभयो, घडी उपहार दिनुभयो होइन। उपहार चाहिँ के मलाई दिनुभयो। यसरी नै परमेश्वरले के गर्नुभयो, उहाँले बनाएका जुन मानिस थिए, सृष्टि थिए, त्यो चाहिँ पापमा गयो। तर त्यो सृष्टि, यो मानिसलाई चाहिँ यस्तो प्रेम गरेको छ परमेश्वरले कि अरूलाई प्रेम गर्यो भनेको छैन, तर मानिसको लागि चाहिँ उहाँले चाहिँ एकदमै यहाँनिर ठुलो प्रेम देखाउनु भएको छ। अनि एकलौटे पुत्र चाहिँ हाम्रो लागि चाहिँ दिनुभएको छ। आमेन। हामी चाहिँ उपहार दिनु साट्नु भनेको चाहिँ के हो, हामी चाहिँ एकअर्कामा प्रेममा हामी बाँधिएका छौँ। आमेन। परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिएर चाहिँ है त उहाँ हामीलाई के बनाउनु, उहाँको बनाउनु भयो। हामी त पराया थियौँ नि, हामी त बिराना थियौँ, हामी चाहिँ बिराना भएको, हामी चाहिँ एकदमै बिराना भएर गएको मानिस। अनि परमेश्वरले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ परायालाई चाहिँ के गर्नुभयो चाहिँ उपहार दिएर हो, जुन चाहिँ हाम्रो मोल, हाम्रो पापको मोल चाहिँ तिर्नुपर्ने थियो होइन, त्यसलाई चाहिँ के गरिदिनु भयो उहाँले चाहिँ तिर्दिनु भयो, पुरा गरिदिनु भयो होइन। अनि छुटकारा गराएर चाहिँ अब के गर्नुभएको छ, तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो बनाउनु भएको छ। आमेन। अब तपाईँ र मेरो उपहार र परमेश्वरको उपहारमा हामीले अब एकचोटि हेरौँ। अब हाम्रो गिफ्ट चाहिँ के छ भनेदेखि हेर्नुहोस्, अब यो भित्र छ सामान, बाहिर हामीले के गरेका छौँ, कभर गरेका छौँ। किन भन्दाखेरि चाहिँ भित्रको सामान नदेखोस् भनेर हामीले के गर्दैछौँ, सरप्राइजमा दिँदैछौँ होइन। के छ अब लिने मान्छेलाई थाहा छ र दिने मान्छेलाई थाहा छ। अब हामीले किन चाहिँ यो कभर गऱ्यौँ त, हामीले त्यत्तिकै पनि दिन सक्थ्यौँ होइन। प्रश्न त यहाँ छ नि होइन, हामीले देखाएर दिन सक्थ्यौँ नि। अब यो किन लाउनु, हामीले किन खर्च गर्नु, यो किन खर्च गर्नु, किन आवश्यक थियो होइन। केही छ, यसको रहस्य चाहिँ गहिरो छ। आज जसरी मैले कोट लगाएको छु, शरीरमा जसरी तपाईँहरूले पनि सर्ट प्यान्ट लगाउनु भएको छ, राम्रो पोसाक लगाउनु भएको छ होइन, त्यसरी नै यो पनि यो बाहिरको पोसाक हो। हेर्नुहोस् है त, अब यो भित्रको कुरा चाहिँ तपाईँ कसैलाई पनि थाहा छैन। तपाईँले अनुमानवश लगाउन सक्नुहुन्छ जोन भाइ यस्तो छ भनेर होइन, जोन दाजु यस्तो छ भनेर, तर भित्रको कुरा त तपाईँलाई थाहा छैन। तर यो कुरा चाहिँ कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ र मलाई थाहा छ है। अब त्यो भएको कारणले जसरी चाहिँ यो गिफ्ट चाहिँ अब दिने मान्छेलाई थाहा छ र लिने मान्छेले खोलेपछि थाहा हुन्छ होइन, त्यसरी नै आज हाम्रो जीवन चाहिँ जसरी कोट प्यान्ट लगाएको छौँ यसको कुनै बाइन हुँदैन, यो देखावटी मात्रै हो। यो अहिले देखेको छ, अहिले लाउँदा राम्रो देख्यो तपाईँलाई होइन, राम्रो लागिरहेको छ। तर भोलिको दिनमा जब हामी यो संसार छोडेर जान्छौँ, प्रभुको चरणमा जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ जसरी हामीले गिफ्ट एकले अर्कालाई दिँदाखेरि एक्सेप्ट गरेका छौँ, यो जीवन चाहिँ परमेश्वरलाई दिँदाखेरि त्यति बेला चाहिँ एक्सेप्ट हुनु पर्यो। हामी यदि त्यति बेला चाहिँ यो गिफ्ट जसरी सजाएर हामीले दिँदाखेरि चाहिँ अहिले तपाईँले होइन, अब जो लिने मान्छे छ उहाँले एक्सेप्ट गर्नु भएन भनेदेखि त यो त के कामको लाग्यो, के काम लागेन। त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरलाई चाहिँ एक दिन चाहिँ जसरी चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो नि, त्यसरी नै हामीले पनि आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। अहिले त सबैले भन्छ म पनि विश्वासी हो, मैले पनि प्रभुलाई दिएकै हो जीवन, मेरो जीवन प्रभुकै हो भन्छ सबैले, भन्नु त भन्छ होइन, मुखले मात्रै हो कि ठिक्क पारेको मात्रै हो कि त्यति बेला चाहिँ थाहा हुन्छ कि साँच्चै नै यो भित्र चाहिँ बहुमूल्य कुरा थियो कि या यो भित्र चाहिँ बहुमूल्य कुरा थिएन। हेर्नुहोस् है त, कति गिफ्टहरू आउँछ होइन, जति पनि गिफ्टहरू आउँछ यो भित्रको कुरा चाहिँ कसैलाई नदेखाउनुको कारण चाहिँ यहाँ बहुमूल्य कुरा पनि छ, त्यति बहुमूल्य कुरा पनि छैन। जसरी परमेश्वरले एकलौटे पुत्र तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ 100% किटान गरेर दिनुभयो है, कहीँ पनि छुपेको छैन, लुकेको छैन, 100% किटान गरेर दिनुभयो। त्यसरी नै आज हाम्रो जीवन चाहिँ भोलिको दिनमा चाहिँ परमेश्वरको सामने चाहिँ हामी उभिएर दिँदाखेरि चाहिँ के परमेश्वरले ग्रहण गर्नुहुन्छ? भित्र चाहिँ के छ त? जसरी चाहिँ परमेश्वरले आफ्नो एक मात्र पुत्र बहुमूल्य दिनुभयो तपाईँ र मलाई, आज त्यसरी नै तपाईँ र मेरो जीवनको चाहिँ बहुमूल्य चाहिँ प्राण यो अनि आत्मा छ जुन चाहिँ परमेश्वरलाई दिनुपर्छ। हामी म एउटा प्रश्न गर्न चाहन्छु हरेकसँग। एउटा प्रश्न के छ भनेदेखि चाहिँ यो वर्षभरि बितेर गयो, एक वर्षको दिन कति हुन्छ थाहा छ? 365 दिन हुन्छ। 365 दिन तपाईँले हरेक दिन परमेश्वरलाई तपाईँले उपहार दिँदा के उपहार दिनुभयो? प्रश्न यहाँ छ। आज तपाईँले मैले हामीले एक अर्कालाई यो दिएको उपहार होइन, एक दिन आज देखाउँदैछौँ उपहार, तर सोच्नुहोस् त हामीले 365 चाहिँ दिन चाहिँ हामीले प्रभुलाई के उपहार दिएका छौँ है? यो प्रश्न छ। कतिजनाले 365 को दिनमा कैयौँ दिनहरूमा व्यभिचारको उपहार दियो, कैयौँ यो 365 दिनभित्रमा कैयौँले झुट बोल्ने उपहार दियो परमेश्वरलाई। हेर्नुहोस् है, यो 365 को दिनमा है सङ्गति नगरेर है त्यस्तो खालको उपहार परमेश्वरलाई दियो 365 दिनभित्र। सोच्नुहोस् आज तपाईँले यो 365 यो बहुतै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ। यो आएर हामीले यहाँनिर जति पनि रमाइलो गरेका छौँ, जति पनि नाच्छौँ गाउँछौँ, यदि हामीले 365लाई फर्केर हेरेनौँ भनेदेखि चाहिँ हाम्रो यो सबै एउटा मनोरञ्जन मात्रै हुन्छ। हामीले नाच्छौँ गाउँछौँ अनि 365मा चाहिँ हामीले चाहिँ 64 दिन चाहिँ हामीले संसारलाई दिएर एक दिन चाहिँ हामीले प्रभुको क्रिसमस मनाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ आएर भक्क लातले हान्ने होइन, घरे छुप्पीले हान्ने, घरे लाठीले हान्ने, अनि हान्दा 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 के हुन्छ, अनि एक दिन चाहिँ ल्याएर ओहो ल तिमीलाई खानको लागि लाउनको लागि भनेर दिएको जस्तो होइन, नाटकै हुन्छ नि होइन, नाटकै हुन्छ। त्यसैले हामीले यो उपहारको कुरालाई बुझ्दाखेरि चाहिँ जसरी परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो नि, त्यो उपहार चाहिँ हरेक दिन चाहिँ तपाईँ र मैले चाहिँ उठे पछाडि बेलुका साँझसम्म चाहिँ तपाईँ र मैले प्रभुलाई दिँदाखेरि चाहिँ अब हामीले के चिज चढायौँ, के उपहार दियौँ? कसैलाई कसैको बदख्वाई गर्ने उपहार दियो? प्रभु साथमा छ होइन? विश्वास गर्नुहुन्छ होइन? विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले यो 364 दिनमा के के उपहार दिनुभयो एकचोटि फर्केर हेर्नुपर्ने हुन्छ। यो क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ नभएदेखि आज धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ 364 दिन चाहिँ के गर्छ, आफ्नो मनमानी जीवन, शैतानलाई जीवन दिन्छ र एक दिन चाहिँ आएर अनि परमेश्वरको महिमा गर्छ, एक दिन चाहिँ आएर उपहार दिन्छ। हेर्नुहोस्, त्यो भएर यो चाहिँ असल होइन। मान्नुहोस्, तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस् न, सधैँ तपाईँलाई कुटेको कुटेकै कुटेको कुटेकै कुटेको कुटेकै गर्ने, अनि एक दिन चाहिँ तपाईँलाई छोडिदियो भनेदेखि त तपाईँलाई त्यो नकुटे पनि त्यो दिन त्यसै पीडा हुन्छ। आज कुन बेला कुट्ने हो थाहा छैन, आज ट्याममा कुटेन मलाई होइन, अब एकछिनमा कुट्ने हो कि भरे कुट्ने हो कि टेन्सनले नै त्यो दिन जान्छ होइन, किनभने सधैँ दिन सधैँ कुटेको आज त कुट्दैन होइन। त्यो भएर प्रभुले पनि आज त्यो जीवन चाहिँ होइन, तर हरेक दिन चाहिँ तपाईँले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिएको जीवन चाहिँ उहाँले चाहनुहुन्छ। आमेन। एकले अर्कालाई हामीले उपहार दिने साटासाट गऱ्यौँ, यहाँ हामीले गऱ्यौँ किनभनेदेखि हामीले एक दोस्रालाई परमेश्वरको ख्रीष्टको प्रेमलाई हामीले बाँड्यौँ। अब भोलिको दिनमा त फेरि त ख्रीष्टकै सामने उपस्थित हुनुपर्ने भयो। अब ख्रीष्टकै सामने उपस्थित भए पछाडि त खाली हात त जानु भएन होइन। हामीले भजन पनि गाउँछौँ, 419 हो, जाउँ म रित्ते हात लिई यसै भेट्नु प्रभुलाई, येशूलाई। अब हामी यो पृथ्वीमा छौँ, अब एक दिन त हामीले भेट्ने त आशा त राखेको छौँ, उहाँ त आउँछै आउँछ होइन, 100% आउनुहुन्छ नि, हामी त 100% उहाँबाट त जान्छौँ। भनेपछि त हामी त खाली हात गयौँ भने त तब त राम्रो भयो। माया गरेको मान्छेले त केही न केही त लानु पऱ्यो नि होइन, केही न केही त दिनु पऱ्यो होइन। एकले अर्कालाई केही न केही त अब जसरी हामीले दियौँ, हामीले के गर्यौँ, सबैलाई हामीले चाहिँ माया होइन, आउने नआउने कहिले पहिलो दिन आएकोलाई पनि हामीले उपहार दिने गऱ्यौँ। अब त्यो ठाउँमा जाँदाखेरि त अब त्यस्तो त चल्दैन होला, आफ्नो आफ्नो उपहार दिनुपर्छ होला होइन। त्यो ठाउँमा त तपाईँले आफ्नो उपहार दिनु पर्यो, मैले आफ्नो उपहार दिनु पर्यो। भनेपछि चाहिँ त्यो ठाउँमा पुगे पछाडि चाहिँ तपाईँ र मैले आफ्नो आफ्नो उपहार दिँदाखेरि त के उपहार दिने, खाली हात जाने हो कि? अब कुन बेला हामी यहाँ अहिले जानुपर्ने हो थाहा छैन, जानु पर्यो। अब त्यति बेला होइन प्रभु मैले त गिफ्ट त तयार गर्दै थिएँ, अलि भएको छैन भने त मिलेन होला। हरदम के हुनु पर्यो, गिफ्ट चाहिँ तयारी हुनु पर्यो, तयारी गर्नु पर्यो। यानि कि तपाईँ र म यस पृथ्वीमा रहँदाखेरि नै अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा परमेश्वरको लागि चाहिँ केही न केही चाहिँ म लिएर जान्छु। आमेन। केही न केही चाहिँ लिएर म परमेश्वरबाट म जान्छु, म खाली हात जाँदिनँ। तपाईँ यस पृथ्वीमा रहँदाखेरि केही न केही चाहिँ लिएर जानेको लागि चाहिँ तपाईँले त्यो योजना बनाउनु पर्यो। आज पनि यहाँ सेवा गर्न तपाईँहरू आउनु भएको छ होइन, हरेकले चाहिँ यहाँ आएको चाहिँ के को हो, तपाईँलाई सेवा गर्नुको लागि लाग्यो। अब तपाईँ यहाँ आए पछाडि परमेश्वरको भवनमा आइसके पछाडि परमेश्वरको साथमा तपाईँ भएपछि तपाईँले केही न केही चाहिँ गर्नु पर्यो क्या होइन, केही न केही गर्नु पर्यो। म जहिले भन्ने गर्छु आकाश बाठा मगर दाजु है, म उहाँको उदाहरण लिनु मलाई साह्रो राम्रो लाग्छ। उहाँ सुरु सुरुमा आउँदाखेरि खाना पकाउने हाम्रो मान्छे हामीले नाम तोकेर सबै लेखेर दिनु पर्थ्यो होइन, फल्नाले बनाउने, एल्डरले बनाउने, डिकनले बनाउने, योले बनाउने, उसले बनाउने होइन, त्यसरी गर्नु पर्यो। तर उहाँ आए पछाडि आलातोल उहाँले बनाउनु भयो। अनि मैले एक दिन सोधेँ उहाँलाई, एक दिन कराएँ होइन, सोधेँ होइन, कराएँ मैले होइन, दाजु अब यो सिस्टम बिग्रिँदैछ होइन, सिस्टम बनाउने फेरि मै हो होइन, यो सिस्टम बिग्रिँदैछ, अब तपाईँले खाना बनाउँदै हुनुहुन्छ, अरूलाई सिस्टम पाइरहेको छैन अरू भन्छ। अब उहाँले पहिलो हप्तामा के भन्नुभयो, अब ठिकै छ, अब अरू सुतेको सुतेकै छ, अब उठेको छैन, ढिलो हुन्छ, सङ्गतिमा गाह्रो हुन्छ भन्नुभयो। अनि त मलाई फेरि त्यति भने मलाई मेरो मुख बन्द भयो होइन। फेरि अर्कोपट्टि पनि आयो, ठिकै छ भाइ केही छैन भन्नुभयो फेरि होइन। फेरि म भन्नु छोडेको छैन, गएर सोध्नु छोडेको छैन, अर्कोचोटि गएर सोधेँ मैले, अर्कोचोटि गएर सोधेँ, होइन दाजु त्यसो नगर्नुहोस् न, तपाईँ मात्रै कति खट्नुहुन्छ हौ यस्तो गर्मीमा भने कि।
यसो नगर, अरूलाई पनि मौका दिनु, अरूलाई पनि काम गर्ने मौका दिनुहोस् भनेर भने पछाडि उहाँले के भन्नुभयो भनेदेखि उहाँले के भन्नु, मैले चाहिँ यहाँ बसेर यहाँ आएको चाहिँ प्रभुको काम गर्नुको लागि आएको भने। हेर्नुहोस् है त, मलाई तपाईँले भनेर मैले काम गरेको होइन भन्छ, मलाई त डाइरेक्टली मलाई प्रभुले भनेर मैले काम गरेको। हेर्नुहोस् त, त्यहाँबाट मैले त्यहाँदेखि कहिले पनि फेरि मैले किन बनाउनु भयो भनेर सोध्नु गएन, किनभने उहाँले के गर्नुभयो भनेपछि मैले हपुप मण्डलीमा सङ्गति जाँदाखेरि गर्नु जाँदाखेरि चाहिँ मैले खाना पकाएर चाहिँ मैले दाजुभाइलाई खुवाउन अवसर पाएँ। त्यो दिन त उहाँले त भन्नु पायो होइन, जुन दिन येशूलाई भेट्नुहुन्छ त्यो दिन तैँले के के गरिस् है त्यहाँ गयो भनेपछि त प्रभु मैले केही गर्नु नसके पनि मैले खाना पकाएर खुवाउन सकेँ, यति चाहिँ गरेँ। हालेलुया। त्यसरी नै तपाईँहरूलाई पनि म यही इन्करेज गराउँछु, तपाईँ आउनुहोस् होइन, तर प्रभुको सेवा गर्नुको लागि हरेकचोटि होइन, तपाईँले अब भोलिको दिन भेट्दाखेरि होइन, मैले पनि प्रभु मण्डलीमा गएर सरसफाइ गरेँ होइन, दाजुभाइलाई यसो चिसो पानीहरू दिएँ भन्नु त पाएँ नि होइन। हरेक हप्ता जाँदाखेरि म त्यहाँ यसो गर्न पाएँ, मैले त्यो मौका पाएँ, धन्यवाद प्रभु होइन। अनि त्यति बेला त प्रभुले के हुनुहुन्छ, भेरी गुड है। किनभने यस्तै यस्तै कुरा चाहिँ अब हामीले त सामान लिएर जानु पाउँदैन। यो तपाईँले म यसोको लागि म एकदम म त सुनकै घडी लिएर जान्छु भन्दा त पाएन नि, त्यो त यतै छोड्नु पऱ्यो होइन। तर हामीले के लिएर जान सक्छौँ भन्दाखेरि चाहिँ हामीले जुन कार्य गरेका छौँ नि अहिले होइन, जुन कार्य हामीले गर्दैछौँ त्यो चाहिँ जान्छ फेरि। यही हो हाम्रो उपहार त आज। त्यही भएर मैले अघि नै तपाईँलाई भने, मैले चाहिँ मानिसको लागि मानिसले भनेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन, तर ख्रिस्टको लागि उहाँको आवाज हरदम म सुनिराखेको हुन्छु, सुन्ने इच्छा गर्छु म, र उहाँले के भन्नुहुन्छ त्यसलाई म फलो गर्न चाहन्छु। त्यसै कारणले अनि कतिचोटि हामीलाई होइन बाइबल क्विज गर्दै जाँदा कतिजनाले गर्दैन, निराश पनि आउँछ नि त होइन, कतिजनालाई निराश आउँछ। अनि त्यति बेला म एउटा कुरा जहिले पनि भन्ने गर्छु है, जसरी यूहन्ना बप्तिस्मा दिने यूहन्ना होइन, उहाँ कहाँ मरुभूमिमा बसेर कराइरहेको छ अरे, वचनले त्यही भन्छ होइन, आओ होइन परमेश्वरको राज्य आइसकेको छ, आओ पश्चाताप गरेर बप्तिस्मा ल्याऊ होइन। त्यो मान्छे उहीँ बसेर कराइरहेको छ, सहरको मान्छे जान्छ होइन, बप्तिस्मा लिन्छ, फेरि आफ्नै ठाउँमा आफ्नै तरिकाले चल्छ। यो मान्छे कराएको कराएकै छ, मानौ यो मान्छे कराएको कराएकै छ। अब त्यो मान्छेलाई अब यूहन्नालाई मानौ गएर कसैले सोध्यो होइन, तपाईँले बप्तिस्मा दिनुभएको भएकै छ, तपाईँ एउटै प्रचार गर्नुहुन्छ होइन, अरू प्रचार छैन, हामी यही पाउँछ, खालि त्यही पश्चाताप गरेर बप्तिस्मा ल्याऊ होइन, परमेश्वरको राज्य नजिक आइसकेको छ, यो भन्छ नि होइन। उहाँको यति मात्रै हो प्रचार, अनि यति मात्रै भनेको छ, मान्छे त अब सुन्दै अब निस्किँदैछ, आफ्नो विधि पुरा गर्दै निस्किँदै जाँदैछ। अब एकजनाले गएर सोध्यो होइन अब छोडिदिनुहोस् हौ, मान्छे परिवर्तन हुँदैन होइन, मानव भनिदियो, छोडिदिनुहोस्, अब यो के कराएर आयो यो मरुभूमिमा, अब खानु पनि राम्रो छैन होइन, के खाएको छ अरे, सलह खाएको छ अरे, अब कपडा पनि के लगाएको छ, छाला लगाएको छ होइन। अब सुख सुविधा छोडेर उता बसेर कराइरहेको छ, तर फाइदा के भएको छ, के भएको छैन। सो मान्छे आउँछ बप्तिस्मा लिन्छ, फेरि आफ्नै लाइनमा गएको छ। कोही अहिले हेर्नुहोस् दुई चारजना अलिकति चेलाहरू पछाडि लागेको छ, नभए त छँदै छैन, मान्छे छैन, कतिजनालाई बप्तिस्मा दिइसक्यो होइन। अब मानो त गएर भनेको छ तपाईँ यत्रो कराएर आउनुहुन्छ, छोडिदिनुहोस् अब भने पछाडि उहाँले अन्तिमसम्म उहाँको कार्य हेर्दाखेरि उहाँको जवाब के हुन्थ्यो होला थाहा छ? उहाँको जवाब चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ उहाँको जवाब चाहिँ यो हुन्थ्यो कि सोध्ने मान्छेलाई यो जवाब दिन्थ्यो मेरो विचारमा है त, त्यो विचारमा है, यो चाहिँ अब फेरि तपाईँले वचनमा लगेर नजोड्नुहोस्, यो चाहिँ मेरो विचारमा चाहिँ उहाँले के जवाब दिन्थ्यो होला भन्दाखेरि चाहिँ उहाँले चाहिँ यदि उहाँहरू परिवर्तन भएन तर म चाहिँ परिवर्तन भएँ भनेदेखि चाहिँ के हुन्छ, लाभ हुँदैन। हेर्नुहोस् है त, अब उहाँ चाहिँ म जस्तो हुनु अब होइन, मैले परिवर्तन गराउनुको लागि चाहिँ बप्तिस्मा दिँदैछु होइन, सुसमाचार सुनाउँदैछु, तर उहाँ परिवर्तन भएन तर म परिवर्तन भएँ भनेदेखि चाहिँ होइन त्यो चाहिँ के हो, असल होइन।
त्यही भन्थेँ नि होइन? किनभनेदेखि चाहिँ मैले प्रचार गर्नु गएको मान्छे होइन, म चाहिँ प्रचार गर्नु छोडेर म चाहिँ परिवर्तन भएर प्रचार नगर्ने व्यक्ति बनिदियो भनेदेखि होइन, त्यो असल भयो? असल भएन। तर अरू परिवर्तन हुनुपर्ने म परिवर्तन भयो भनेदेखि त्यो असल भयो? भएन। हो, त्यही चाहिँ आज त्यो के भन्नुहुन्छ भनेदेखि परमेश्वरले पनि आज तपाईँ र मलाई के भन्छ भनेदेखि चाहिँ तपाईँ परिवर्तन हुनु पर्यो, तर अरू चाहिँ परिवर्तन, अरूसँग चाहिँ हामी परिवर्तन हुने होइन। आमेन। यानि कि तपाईँ चाहिँ ख्रिस्टमा परिवर्तन हुनु पर्यो, ख्रिस्ट बनिनु पर्यो, तर तपाईँ चाहिँ के बनिनु परेन? संसार जस्तो चाहिँ बनिनु भएन। आमेन। के हो रे? तपाईँ चाहिँ ख्रिस्ट बन्नुभयो, तर तपाईँ चाहिँ संसारको जस्तो चाहिँ बन्नु भएन। यो भनाइको अर्थ के हो भनेपछि तपाईँ ख्रिस्टमा भएको कारणले। त्यही भएर कहिले पनि निराश नहुनुहोस् तपाईँहरू। अरू मान्छे परिवर्तन भएन, त्यो दाजु परिवर्तन मैले यत्रो गरेको थिएँ भएन भनेदेखि दुःख मन मान्नु पर्दैन। तर तपाईँ दुःख मन मान्नु भयो, तपाईँ परिवर्तन भयो। फेरि के हो? तपाईँ चाहिँ परिवर्तन भयो। हेर्नुहोस् है त, तपाईँ परिवर्तन हुँदैन, तपाईँ त अझै ख्रिस्टमा, अझै ख्रिस्टमा तपाईँ चाहिँ बढ्नुपर्छ। तर त्यो हेरेर चाहिँ त्यो परिवर्तन हुने मान्छे फेरि फर्केर आउन सक्छ, तर तपाईँ परिवर्तन भयो भने चाहिँ ऊ कहिले पनि फर्केर आउन सक्दैन फेरि, होइन? किनभने तपाईँ परिवर्तन भयो भने त ऊ जस्तै भइदियो भने त सकिगयो नि त, शैतानले जितिहाल्यो नि, होइन? दुइटै गयो। शैतानलाई जित्नको लागि चाहिँ तपाईँ चाहिँ त्यही भएर कतिचोटि निराश आउँछ है। अब परिवारमा श्रीमान परिपक्व छ विश्वासमा, श्रीमती छैन, अब के हो, निराश छाउँदैछ होइन? ए मैले यस्तो गरेँ उस्तो गरेँ भएन होइन, निराश आउँदैछ। त त्यो होइन, ऊ परिवर्तन भएन, तर तपाईँ चाहिँ परिवर्तन एकदम ख्रिस्टमा अपडेट अपडेट हुँदै हुँदै तपाईँ चाहिँ के हुनु पर्यो, नयाँ हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको जीवन चाहिँ एउटा जितको जीवन, एउटा उपहार दिने योग्यको जीवन तपाईँ बन्नुहुन्छ। आमेन। त्यसै कारणले आज परमेश्वरले चाहिँ जसरी चाहिँ होइन, आज तपाईँ र मलाई चाहिँ एउटा उपहार परमेश्वरले दिनुभयो नि, बहुमूल्य उपहार। यो उपहार चाहिँ आज भोलिको दिनमा चाहिँ तपाईँ र मैले पनि परमेश्वरमा दिनुपर्ने हुन्छ। र त्यसैले यस पृथ्वीमा हुँदाखेरि चाहिँ तपाईँ र मैले अघि भने 365 दिन हुन्छ, हामीले 365 दिन नै असल परमेश्वरलाई मनपर्ने हरेक दिनको उपहार दिउन सकौँ। आमेन। है, के गरौँ रे? हरेक दिन चाहिँ हामी चाहिँ यस्तो जीवन जिउँ कि ख्रिस्टलाई हामीले हरेक दिन उपहार दिँदाखेरि चाहिँ यो चाहिँ ख्रिस्टले ग्रहण गर्नुहुन्छ है, होइन? त्यो जीवन चाहिँ हामीले दिनुपर्ने हुन्छ। आमेन।